हेलो साथीहरू, नमस्ते। ल सोफे पुला त सिटीले सेवा र सेवानी जुजुलप्पा खामरिमो। नमस्ते हजुरहरू सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला नि, अनि म पनि सन्चै छु। नयाँ दिनको साथमा फेरि पनि नयाँ भ्लग लिएर उपस्थित भइसकिसकेको छु साथीहरू। अनि आज चाहिँ म चाहिँ नर्सरीबाटै भ्लग स्टार्ट गरेँ। म चाहिँ अहिले चाहिँ तपाईँको दिनको 2 बजेको छ बेलुकाको। अनि सो म चाहिँ आज दिउँसो चाहिँ तक्दा गएको थिएँ सानो कामलाई लिएर। अनि आज चाहिँ हाम्रो स्टाफहरू कोही पनि आउनु भएन रहेछ, कोही पनि भन्दा पनि दिपक दाजु चाहिँ आउनु भएछ। अनि दिपक दाजु र प्रणय दाजुले चाहिँ त्यहाँ पर ऱ्याक्स रोप्नु हुँदै रहेछ। अनि म चाहिँ यहाँनिर आइसकेको छु नर्सरीमा भ्लग स्टार्ट गरौँ भनेर हो साथीहरू। अन्त आजको त्यस्तो खासै कन्टेन्ट त केही पनि छैन र पनि मैले यहाँ नर्सरीको भ्लगहरू नगरेको धेरै भएको छ नि त है, धेरै भन्दा पनि 3-4 दिन भयो होला। अनि सो हेर्नुहोला प्रणय दाजु र दिपक दाजुले के गर्नु हुँदै रहेछ, अब गएर हेरौँ। अनि हाम्रो यहाँको एन्थोरियमलाई एकचोटि भिजिट गरौँ है, हेरौँ है साथीहरू। कस्तो मजाको भएको छ। अस्ति मैले यहाँको सुकेको यिनीहरूको त्यो पत्ताहरू सबै उठाउनु लगाएँ केटीहरू आएको बेलामा, अन्त एकदमै राम्रो भएको छ अहिले चाहिँ है। अन्त साथीहरू यहाँनिर यसको पत्तामा चाहिँ अस्ति चाहिँ यस्तो डरलाग्दो, मैले तपाईँहरूलाई नभनेको कि क्यामेरामा चाहिँ देख्थेन नि त। अनि यसको पत्तामा चाहिँ कस्तो डरलाग्दो डिजिज लागेको थियो सबैमा। अन्त चाहिँ प्रणय जुजुले चाहिँ कस्तो दुःख गरेर अब यिनीहरूको लागि दबाईहरू हाल्नुभयो होइन, स्प्रेहरू गर्नुभयो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ भन्नुहुन्छ भने चाहिँ यस्तो हेल्दी हेल्दी पत्ता भएको छ। कस्तो स्याड भएको थियो त्यति बेला, हेर्नु न अहिले त कस्तो दामी भएको छ हेर्नु त पत्ताहरू। यो पत्ताहरू छ नि, यो डल्लै सेतो सेतो हुनु थालेको थियो, सेतो सेतो कता कता छ हौ, यहाँ एउटा एउटा छ। अघि मैले देख्थेँ यस्तो भएको थियो, ए देख्नुहुँदैछ, यस्तो भएको थियो डल्लै पत्ता। मैले तपाईँहरूलाई त्यति बेला टाढो टाढोबाट यस्तो गरिकन चाहिँ मैले भिडियो गरेको थिएँ हो। अन्त अहिले चाहिँ एकदमै राम्रो भएर आएको छ, कोही कोहीमा चाहिँ देखिन्छ तर डल्लै हटिँदै गएको छ अहिले चाहिँ। अनि अहिले चाहिँ बल्ल ढुक्क भयो। मलाई त यति साह्रो टेन्सन भएको थियो कि बिचरा प्रणय दाजुलाई पनि टेन्सन लागिरहेको थियो, तर अहिले चाहिँ एकदमै राम्रो भएको छ। फुलमा चाहिँ त्यस्तो यो यस्तो फ्लावरमा चाहिँ केही पनि त्यस्तो केही पनि भएको थिएन, तर खालि पत्तामा मात्रै डिजिज खोइ के लागेको थियो। अन्त त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको छ। यो जुन चाहिँ यहाँ छ अलिअलि देख्नुभयो, यो पुरानो पत्तामा चाहिँ यस्तो भएको थियो, अहिले चाहिँ सबै नयाँ नयाँ आउँदैछ, यो सफा सफा भएर अहिले चाहिँ त्यो जुन चाहिँ पहिला भएकोहरू चाहिँ यसरी अलिअलि अलिअलि हटिँदैछ हो, नयाँ नयाँ पत्ता चाहिँ राम्रो भएर आउँदैछ यी हो। अन्त अहिले त ग्रोथ पनि एकदमै राम्रो भएको छ, एकदमै ठुल्ठुलो गाछ भएर आएको छ।
होइन प्रार्थना दबाई हाल्छ क्या। अब अर्को पालि चाहिँ ल्याएर म फर्स्टमै हालिदिन्छु ड्रममा फिटेर त्यही पारेर क्या, बाहिरभित्र रास्ता दिदी रास्ता। अरे अरे के भएको हौ?
म त यता साइड दिएको नि, कहाँ राख्नु हुँदैछ?
पर्तिर
आज दिनभरि ऱ्याक्सै रोप्नु भयो साथीहरू। अस्ति रोपेको ऱ्याक्सहरू पनि कस्तो राम्रो भएको छ।
ल्याएको
आज चाहिँ प्रणय दाजुले सबै ऱ्याक्सै रोप्नु भएछ, प्रणय दाजु र दिपक दाजुले। यहाँनिर योपालि चाहिँ हाम्रोमा खतरा बेसी हुने रहेछ ऱ्याक्सहरू। अस्ति पनि भक्कु रोपेको छ, अन्त अस्ति नै रोपेकोहरू सबै यस्तो भएको छ है साथीहरू। हामीले ठुटा मात्रै रोपेको थियो होइन, अहिले ठुल्ठुलो भएको छ सबै।
पहला पहला प्यार है मेरा। यहाँ हेर्नु न, यहाँ कस्तो राम्रो भएको छ नि। हेर, यो छिट्टो ग्रोथ भएको जस्तो लाग्यो मलाई यो डेसिडिया है। है हौ, हो कि होइन?
हो कि होइन हो, होइन भने को हेर्नु त गरमले।
केही भनिदिनु न मेरो आजको भ्लगमा साथीहरूलाई, भनिदिनु न।
ए भन्दिनँ मैले।
सब्सक्राइब प्लिज चाहिँ नभन्नु, अरू चाहिँ भन्नु।
मेरो बुढीले भ्लग बनाउँदैछ, सबैजनाले हेरिदिनु होला, हेर्नु नभुल्नु होला।
यता फर्केर भन्नु पर्यो नि त हौ।
काम पनि गर्नु पऱ्यो नि त। यो सबै यहाँ माथि पार्दैछ यहाँको बढ्यो भत्तै भनेको खोइ कहाँ हो त्यो, त्यत्रै हो नि, अझ काटेको
यो गरमै ज्यादा छ नि त हौ आज त। अन्त आम्माो, तक्दामा त कस्तो डरलाग्दो घाम लागेको।
टाउको दुखेर आज पानी हालिहाल्नुपर्छ, हिजै पानी हाल्नुपर्ने हेर सुकेर कस्तो भएर थियो यहाँको ऱ्याक्स। पर जाँदैनौ आज,
जान्छु नि अब 4 बजी,
यहाँको ऱ्याक्स र त्यहाँको ऱ्याक्स खौरो खौरो भइरहेछ। बिहान हाल्नु भन्दा त्यत्तिकै भयो।
भोलि बिहानै उठेर म हालिदिन्छु।
अहिले अब आफै हाल्छु म।
अस्ति सरेको ऱ्याक्स चाहिँ यहाँ सार्नु भएको रहेछ साथीहरू, यहाँ सार्नु भएको छ ऱ्याक्स, यहाँ माथि ऱ्याकमा। अर्को यो भेराइटी, सानो सानो भेराइटीहरू चाहिँ यहाँ छ। अस्ति भर्खर रोपेको हो यो चाहिँ, फेरि अस्ति केटीहरूले रोपेको। ल बल्ल घाम हट्यो, कम्ती भयो। कस्तो डरलाग्दो त घाम थियो कि साथीहरू। म त तक्दाबाट आएर चाहिँ कस्तो टाउको दुखेर चाहिँ म सुतेँ नि त एकछिन। अन्त चाहिँ अहिले उठेर चाहिँ म नर्सरी आएको। यो के हो यो के हो, इसको क्या कहते हैं, ये क्या है, हमारे घर में ये भी है। कता कता राख्नु भएछ फेरि ऱ्याक्स यता पनि सार्नु भएछ, यता पनि सार्नु भएछ, यता पनि। यसको चाहिँ यस्तो यता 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 आउँदो रहेछ, यसको चाहिँ यता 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 हो। यसको फेरि ओह्रालो ओह्रालो पत्ता, यिनीहरूको उकालो पत्ता, कता कता पत्ता हो हाम्रो ऱ्याक्सहरूको। पुरा गरम भयो। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ खाली भइसकेको छ ऱ्याक्स। यहाँको सबै रग लगेर प्रणय जोजोहरूले रोप्नु भएको छ है। ए यो अब एक दुई दिनमा दामी भएर आउँछ है। अब चाहिँ हामी तल जाउँ ल, रोपेको हेरौँ ल। ए अस्तिको हेर्नु त है कस्तो राम्रो आएको छ, हेर्नुभयो अस्ति रोपेको। यहाँनिर पनि ऱ्याक्स राख्नु भएको छ है। मलाई त थाहै थिएन, आज दिनभरि प्रणय जोजोले यो काम गर्नुभएछ। ऱ्याक्स पनि रोपेर यो छेउछेउमा त अस्ति केही पनि थिएन नि त है। अन्त यहाँ चाहिँ ऱ्याक्सलाई राखिदिनु भएछ। मलाई लाग्दैछ यहाँ चाहिँ घाम ज्यादा भएर यो सुक्छ होला, यसलाई त घाम ज्यादा हुनु हुँदैन नि त। तर अब त दिनदिनै घाम कम्ती नै हुन्छ है। अन्त यो चाहिँ यहाँ राखिदिनु भएछ। यहाँदेखिको परैसम्म चाहिँ ऱ्याक्सै ऱ्याक्स छ है, ऱ्याक्सै ऱ्याक्स छ हेर्नु त साथीहरू। यहाँ क्लिभिया फुलेको छ हाम्रो क्लिभिया, हेर्नु त क्लिभिया फुलेको हो। यस्तो कलर छ है हाम्रो क्लिभिया। यो चाहिँ अस्ति रोपेको क्याक्टसहरू पनि एकदमै सरेको छ, मजाले सरेको छ, कुनै पनि एउटा पनि कुनै पनि बिग्रेन, सबै सरेको छ यसरी। यो चाहिँ अलिकति के भएछ, यो फुल्नु आँटेछ। अच्छा प्रणय जो अम्बक टिपुङ टिपुङ, एउटा फलेको छ अम्बक यहाँ। अम्बक कता हौ, कस्तो अप्ठ्यारो अप्ठ्यारो अप्ठ्यारो। यतिको खानु चाहिँ ए पाकिहालेछ नि भक्कु। ए हजुर, लासेमा त चढाउँछु त हौ, अन्त पहिला खाने हो क्या हौ, अनि म लासेमा चढाउ है भन्नुहुँदैछ, चढाउँछु नि अन्त म। यो एउटा अझै एउटा फलेको छ हौ तल, यो चाहिँ यो रुखको चाहिँ फर्स्ट फलेको हो कि, फर्स्ट पनि फलेको हो, अनि मैले फर्स्ट पनि टिपेको। अन्त म चाहिँ पहिला चाहिँ भगवान्लाई चढाउँछु, अनि भोलितिर चाहिँ खान्छु लासेमबाट निकालेर है। यहाँ पनि फुलेको छ क्लिभिया। म जान्छु ल अब। हाँ ओके साथीहरू, आजको भिडियो पनि धेरै सर्ट एन्ड स्विट भयो, हेरिदिनु होला, माया गरिदिनु होला। अब म चाहिँ पर जानुपर्छ एकछिन, अनि आजको भिडियोलाई माया गरिदिनु होला। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, अनि सधैँ हेरिरहनु हुने मेरो साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक चाहिँ गरेर जानुहोला। Bye bye, thank you so much for watching. एउटा मात्रै छ अम्बक, भक्कु भएको भए चाहिँ म तपाईँहरूलाई पनि दिन्थेँ, तर एउटा मात्रै छ। बाई। ए उतालाई हेर्नु न, कल्चुरा। कल्चुरा यही हो कि के हो, अस्ति मैले पालेको कल्चुरा। कल्चुरा ऊ त्यस्तै लाग्दैछ हो कि होइन नि है, चिन्दैन त, ठुलो भएको जस्तो लाग्यो। ऐ